ब्याचलर पढ्दाखेरि चाहिँ उसले इनडेप्थ पढेको हुन्छ र मास्टर पढ्दाखेरि चाहिँ एउटा विषयमा मास्टर गरेको हुन्छ। र एउटा विषयमा मास्टर गरेको त्यो किन मास्टर तयारी नै त्यसरी भएको छैन। शिक्षक तयारी त्यसरी नभएको हिसाबले चाहिँ अब मास्टर चाहिँ भएको, मास्टर भएको शिक्षक चाहिँ चाहिने भन्ने गर्दै गर्दाखेरि चाहिँ झन् त्यो सबै विषय पढाउन नसक्ने। अहिले नै अब यो साइन्स विषय पढाउने कुरा गर्दाखेरि एउटा शिक्षकले एउटा फिजिक्स पढेको त्यो शिक्षकले चाहिँ अब पढाइराखेको छ भनेदेखि उसले चाहिँ सबै विषय पढाउनै हुन्छ। किन टिचरलाई कसरी चाहिँ टिचरको अधिकार सुरक्षित गर्ने र चाहिँ कसरी चाहिँ अब मन्त्रालयको पनि अधिकार कायम गर्ने भन्ने किसिमको यो देखिन्छ धेरै हिसाबले। वास्तवमा विद्यार्थीलाई मूल लक्ष्यमा राखेर आउनुपर्ने थियो विधेयक। अब विद्यार्थीलाई मूल लक्ष्यमा राखेर आउनुपर्ने थियो, तर विद्यार्थीलाई मूल लक्ष्यमा राखेर आउने भन्दा अब यो सप्लाई ड्रिभन हिसाबले चाहिँ आएको छ। निःशुल्क शिक्षा भन्दै गर्दाखेरि पनि एउटा पनि शुल्क लिने, एक थरी पनि शुल्क लिन नपाउने भन्ने हुँदै गर्दाखेरि पनि जुन विद्यालयले शुल्क उठाएर पढाइराखेको छ त्यो विद्यालय मात्रै ठुलो विद्यालय र राम्रो विद्यालय भनेर भनिएको छ। यो विधेयकको रूपमा हामी रिराइट गर्ने ढाँचामा जाँदैछौँ कि अथवा चाहिँ भएको विधेयकलाई इन्रिच गर्ने ढाँचामा जाँदैछौँ भन्ने कुरा चाहिँ अलिकति मैले बुझिनँ। यहाँ साथीहरू र पत्रकार मित्रहरू, यो अवसरको लागि धेरै धेरै धन्यवाद छ। अब मलाई चाहिँ एउटा अनलकी जस्तो भइएछ, मैले प्रश्नावली पाएको थिएन। मलाई धमला सरले टाइम र ऊ चाहिँ भनिदिनु भएको थियो, तर प्रश्नावली नभएको हुनाले मैले त्यसरी स्ट्रक्चर रूपमा आएको त छैन। तर पनि यहाँ धेरै कुरा सुनिसकेपछि अब आफ्नो अनुभवलाई अलिकति आफ्नोलाई म केही उसको राख्न चाहन्छु। अब पहिलो नम्बर त अब यो जुन ऐन प्रस्तावित भएको छ, विधेयकको रूपमा आएको छ। अब हुन त मैले यसो हेर्दाखेरि यो विधेयकको रूपमा हामी रिराइट गर्ने ढाँचामा जाँदैछौँ कि अथवा चाहिँ भएको विधेयकलाई इन्रिच गर्ने ढाँचामा जाँदैछौँ भन्ने कुरा चाहिँ अलिकति मैले बुझिनँ। यहाँ जुन किसिमले हामीलाई विचार सोधियो र जुन किसिमले विचारहरू आइराखेको छ त्यो हिसाबले त अब फेरि पुरै रिराइट गर्नुपर्ने जस्तो देखिन्छ। तर अब के भयो भने विधेयकलाई इन्रिच गर्ने हिसाबले जाँदाखेरि चाहिँ अब के देखिन्छ भनेदेखि अब हामीले अब यो भएको विधेयकमा अब यो विधेयकको मूल स्वरूपमै के छ भनेदेखि अब अघि मिनवाल सरले डाक्टर साहबले पनि भन्नुभएको थियो, यो वास्तवमा अलि फेडरल ओरिएन्टेसन भन्दाखेरि पनि मन्त्रालयको ओरिएन्टेसन र टिचरको ओरिएन्टेसनमा यो विधेयक आएको छ। किन टिचरलाई कसरी चाहिँ टिचरको अधिकार सुरक्षित गर्ने र चाहिँ कसरी चाहिँ अब मन्त्रालयको पनि अधिकार कायम गर्ने भन्ने किसिमको यो देखिन्छ धेरै हिसाबले। र अब त्यो हिसाबले चाहिँ हेर्दै गर्दाखेरि अब फेरि अर्को चाहिँ के भने वास्तवमा विद्यार्थीलाई मूल लक्ष्यमा राखेर आउनुपर्ने थियो विधेयक। अब विद्यार्थीलाई मूल लक्ष्यमा राखेर आउनुपर्ने थियो, तर विद्यार्थीलाई मूल लक्ष्यमा राखेर आउने भन्दा अब यो सप्लाई ड्रिभन हिसाबले चाहिँ आएको छ। र तैपनि अब यो जे हुँदाखेरि पनि अब यो भएको विधेयकलाई भित्री रूपमा हेर्दाखेरि चाहिँ अब एउटा के छ भनेदेखि अब शिक्षाको माध्यमको विषय चाहिँ अब मैले हेर्दै गर्दाखेरि अब यो शिक्षाको माध्यम चाहिँ अलिकति अब नेपाली र इङ्ग्लिस हुनेछ भनेर राखिएको छ। र अब फेरि अघि पनि यहाँ विषय राखिसकियो र खास गरेर नेपाली र इङ्ग्लिसमा पढाउनु पर्ने, पढाउनु पाउने भन्ने र फेरि सामाजिक चाहिँ नेपालीमै पढाउनु पर्ने आदि आदि कुराहरू त्यहाँ राखेको हिसाबले चाहिँ अब अलिकति के भयो भनेदेखि विद्यालयहरू इङ्ग्लिस माध्यममा पढाउन उद्धत भएको र इङ्ग्लिस चाहिँ फेरि टुटेफुटेको इङ्ग्लिसबाट चाहिँ पढाइराखेको र त्यो हिसाबले अब फेरि के देखिराखेको छ भनेदेखि इङ्ग्लिस माध्यममा पढ्ने जुन अब निजी विद्यालयहरूसँग कम्पिटिसन गर्नलाई चाहेको छ, जुन विद्यालयहरू अलिकति राम्रा विद्यालयको रूपमा देखिएका छन् ती विद्यालयहरूले इङ्ग्लिस माध्यममा पढाउने र फेरि निःशुल्क शिक्षा भन्दै गर्दाखेरि पनि एउटा पनि शुल्क लिने, एक थरी पनि शुल्क लिन नपाउने भन्ने हुँदै गर्दाखेरि पनि जुन विद्यालयले शुल्क उठाएर पढाइराखेको छ त्यो विद्यालय मात्रै ठुलो विद्यालय र राम्रो विद्यालय भनेर भनिएको छ। त्यो हिसाबले अलिकति हामीले अब निःशुल्क त पक्कै हो, तर निःशुल्क भनेको के चाहिँ निःशुल्क हो भन्ने कुरा चाहिँ अलिकति प्रष्ट गर्नुपर्छ कि। अब त्यस्तै अब एउटा विदेशी माध्यम विदेशी बोर्डको चाहिँ एफिलिएसनका विद्यालय खोल्न पाउने भनेर खुला गरिएको छ। किनभने अब यो अब उच्च शिक्षा मात्रै डब्लुटिओको उसबाट चाहिँ हामीले खोल्नुपर्ने थियो भनेदेखि अब चाहिँ विदेशी बोर्डका विद्यालयहरू पनि खोल्न पाउने हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि विद्यार्थीहरू अब अहिले पनि केही विद्यालयहरू चलिरहेका छन् ए लेभलको, अब आइबी इन्टरनेसनल ब्याकलरेटको, र ती विद्यालयहरूमा चाहिँ बढी पैसा तिरेर विद्यार्थीहरू जान उद्यत भएको र सक्षम अभिभावकले चाहिँ त्यस किसिमको चाहिँ शिक्षा खोजिरहेको अवस्था देखिएको हुनाले अब यो विदेशी बोर्डको विद्यालय खोल्ने अवस्था चाहिँ ओपन गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, किन यसले झन् बढी चाहिँ विकृति ल्याउँछ र झन् चाहिँ यो डिस्प्यारिटी बढेर जान्छ। अब त्यस्तै अब एउटा के छ भनेदेखि विद्यालयको स्वीकृतिको विषयमा चाहिँ अब अलिकति प्राविधिक धारको विद्यालयको स्वीकृति गर्ने कुरा चाहिँ अब पालिका लेभलकै अधिकार देखियो होइन, मतलब स्थानीय तहको अधिकार देखिँदाखेरि पनि अघि धेरै साथीहरूले राखिसक्नुभयो कि यो त्यो प्राविधिक धारको विद्यालय भन्ने बित्तिकै अब त्यो एउटा मात्रै पालिकाको विद्यार्थीले क्याटर गर्न सक्ने अवस्था होइन। त्यस कारणले छिमेकी पालिकाहरू अथवा चाहिँ अब एउटा क्षेत्रकै हिसाबले आउने गरी नै विद्यालय राख्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि चाहिँ अब अलिकति चाहिँ यो प्राविधिक धारको विद्यालय खोल्ने कुरा चाहिँ विद्यालय मतलब पालिका स्थानीय तहले स्वीकृति दिने हुँदाखेरि चाहिँ अब स्थानीय दुईवटा उसको समन्वयबाट गर्ने, दुईवटा अथवा दुईभन्दा बढ्ता पालिकाको समन्वयबाट गर्ने अवस्था यहाँ देखिएन। त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ विद्यार्थी सङ्ख्या पर्याप्त नआउने हो कि। अहिले चलिराखेकै पालिका विद्यालयहरूमा पनि यो उच्च माध्यमिक मतलब यो 9, 10 र 11, 12 को जुन शिक्षा छ त्यसमा पहाडी क्षेत्रमा चाहिँ एकदमै विद्यार्थी कम भएर गएको र तल्लो तराई बेलमा अथवा सहरी क्षेत्रमा चाहिँ विद्यार्थी चाहिँ पुरा पुरा भएको अवस्था देखिएको छ। त्यसले गर्दाखेरि अब यो अलिअलि त्यसले धेरै कठिनाइ ल्याउँछ कि, त्यसले झन् थप समस्या ल्याउँछ कि जस्तो मलाई लाग्छ। र त्यस्तै अब निजी विद्यालयको हकमा चाहिँ निजी विद्यालय स्वीकृतिको कुरा यहाँ जुन राखिएको छ, अब आइन्दा निजी विद्यालयहरू चाहिँ कम्पनी गुठी वा सार्वजनिक शैक्षिक गुठीमा मात्रै खोल्न पाउने अथवा चल्न पाउने भन्ने भएको हिसाबले अब यो भइरहेको विद्यालयलाई चाहिँ निरन्तरता दिने हो कि भन्ने कुरा त्यति प्रश्न देखिँदैन। त्यो किनभनेदेखि भइरहेको विद्यालयलाई चाहिँ निरन्तरता दिने, योभन्दा पछि चाहिँ खोल्न नपाउने अवस्था भएको जस्तो देखिन्छ यसको स्पिरिट चाहिँ। तर अब फेरि भइरहेको विद्यालयलाई चाहिँ त्यसरी ठ्याक्कै अब आइन्दा खोल्न नपाइने अथवा चल्न नपाउने भनेर भनिसकेपछि त अब भइरहेको विद्यालय पनि चल्न नपाउने हो कि, त्यो अलिअलि त्यसले अलि प्रष्ट रूपमा भएको छैन त्यो चाहिँ त्यो दफा निजी विद्यालयको कुरा। अब त्यस्तै शिक्षकको नियुक्तिको विषय चाहिँ अब शिक्षक निःशुल्क शिक्षाको कुरा अघि पनि निवेदन गरेँ मैले। निःशुल्क शिक्षा भन्दै गर्दाखेरि पनि अब अभिभावकहरूले निःशुल्क शिक्षा पाएको छ है, पाएको छ भन्ने अपेक्षा गरेको छ। तर भइरहेको चाहिँ के छ भने जुन स्कुलमा निःशुल्क शिक्षा पाइरहेको, जुन स्कुलमा विद्यार्थीको चाप बढी छ त्यहाँ चाहिँ निःशुल्क छँदै छैन। सामुदायिक स्कुलमै पनि विद्यार्थीको चापलाई हेरेर हामीले गर्ने, जस्तो अब अघि नै सरले भन्यो कालिका मानव विज्ञान भयो, यी हाम्रो सहरभित्रकै पनि धेरै विद्यालयहरू जुन विद्यालयमा चाहिँ अब अलि विद्यार्थी सङ्ख्या धेरै छ, ती विद्यार्थी सङ्ख्या धेरै भएको विद्यालयको अवस्था फेरि त्यत्तिकै अब निःशुल्क भएको अवस्था छैन, निःशुल्क भएको अवस्था छैन। त्यसले गर्दाखेरि निःशुल्क शिक्षा कायम गर्न हामीलाई अलि अलि कठिनाइ नै हुने हो कि। अब त्यो हिसाबले चाहिँ शिक्षकको तयारीको कुरा होइन, अब यो शिक्षक को चाहिँ मूल रूपमा शिक्षक तयारीको कुरा चाहिँ हुन त अब शिक्षक तयारी कलेजले गर्ने छ। अब तयारी गर्दाखेरि नै अब अलिअलि चाहिँ शुद्ध अब अघि नै हाम्रो सरले भनिसक्नुभयो, जुन शिक्षक छ, शिक्षक पढेको विद्या शिक्षक उपलब्ध हुनु पर्यो, शिक्षामा अब बिएड गरेको र त्यो शिक्षक तयारी अब को प्रक्रिया चाहिँ हेर्दाखेरि के देखियो भनेदेखि जस्तो अब माध्यमिक तहको लागि चाहिँ उच्च माध्यमिक रे मास्टर तह प्राप्त गरेको शिक्षक, मास्टर तह भनेको चाहिँ के देखियो भनेदेखि अब हुन त मास्टरको गर्दाखेरि अब ब्याचलर पढ्दाखेरि चाहिँ उसले इनडेप्थ पढेको हुन्छ र मास्टर पढ्दाखेरि चाहिँ एउटा विषयमा मास्टर गरेको हुन्छ। र एउटा विषयमा मास्टर गरेको त्यो किन मास्टर तयारी नै त्यसरी भएको छैन, शिक्षक तयारी त्यसरी नभएको हिसाबले चाहिँ अब मास्टर चाहिँ भएको, मास्टर भएको शिक्षक चाहिँ चाहिने भन्ने गर्दै गर्दाखेरि चाहिँ झन् त्यो सबै विषय पढाउन नसक्ने। अहिले नै अब यो साइन्स विषय पढाउने कुरा गर्दाखेरि एउटा शिक्षकले एउटा फिजिक्स पढेको त्यो शिक्षकले चाहिँ अब पढाइराखेको छ भनेदेखि उसले चाहिँ सबै विषय पढाउनै नसक्ने, साइन्सको सबै विषय पढाउन नसक्ने, र त्यस्तै अब केमिस्ट्री पढेको छ त्यही पढाउन नसक्ने, यो किन सबै विषय कभर गरेर पढाउन नसक्ने अवस्था देखिएको छ। र त्यो उसले गर्दाखेरि अब त्यस्तै विद्यालय यो खास गरेर अब विद्यार्थी यो शिक्षक तयारीको कुरा त्यस्तो छ भनेदेखि अब यहाँ के राखिएको छ भने शिक्षकको योग्यता, अब आइन्दा चाहिँ शिक्षकको योग्यता अब के अरे आधारभूत स्तरको लागि स्नातक तह र चाहिँ उच्च माध्यमिक तहको लागि स्नातकोत्तर तहको शिक्षक चाहिँ लिइनेछ भनेको छ। त्यो भन्दै गर्दाखेरि चाहिँ अब त्यो शिक्षकले फेरि माध्यमिक तहको शिक्षक मतलब स्नातक तहको के अरे स्नातक तहको शिक्षकले चाहिँ प्राथमिक तह सरहकै पैसा पाउने हो कि अहिले भएकै पैसा पाउने हो कि, र चाहिँ त्यो स्नातक तह हुने बित्तिकै
अब छोटो गर्नुपर्छ कि नेपाल सरलाई अब समय सकिएको मैले जानकारी गराएँ, अलि छिटो गर्नु पर्यो।
अब ठिकै छ त, त्यसमा अब छैन भने किन आउनु पर्यो?
बरु अब बरु चाहिँ अब लिखित रूपमा मैले धेरै आग्रह गरेको छु, यहाँ संक्षिप्तीकरण गरेर हजुरहरूले लिखित रूपमै दिनुभयो भने सबैभन्दा उत्तम त्यही हुन सक्थ्यो कि हामीले यो व्यवस्थापन अलिक कमजोर गरेको म सरी भन्न चाहन्छु। किन भन्दा आजै हामीले 20-21 जना बोलाइदियौँ, आज 10 जना बोलाएर अर्को दिन बोलाएको भए पनि हुन्थ्यो। तर यसमा व्यवस्थापनको लागि मैले सरी भने। अब 4 बज्न लाग्यो, साथीहरू जाने धेरै आत्तिने भयो। अब अलि आफ्नो टाइममै 10 मिनट जो टाइम हो
10 मिनटभित्र सिद्धिहाल्छ। 10 मिनट भइसक्यो मेरो, भइगयो, केही छैन।
हजुर।
अरूले थुप्रै टाइम दिनुभयो, अब केही छैन।
अब त्यो मैले रोकेकै होइन सर, छोटो गर्नुहोस् भनेको, कन्क्लुड गरेर चाहिँ गरौँ।
हामी होइन, मैले त विधेयकको दफाको विषयमा नै डिटेलमा भनिराखेको छु होइन। अब तर अब मान्यज्यूले त्यो गर्नुहुन्न कि होइन, त्यस्तो अघिल्लो पार्टमा चाहिँ अब घन्टौँ झन्डै 1 घन्टा लिने पनि साथीहरू हुनुभयो, ठिकै छ, हामीलाई केही छैन। फेरि यहाँ अब चाहिएको छैन इनपुट भन्दा मैले अब के भन्ने र होइन। अब
इनपुट चाहिएको इनपुट हजुरहरूले लिखित दियो भने।
ठिकै छ। अब यसो ऊ चाहिँ अब प्रधानाध्यापकको नियुक्तिको विषय चाहिँ अब यो के भन्छ, शिक्षा परीक्षा बोर्डको अध्यक्षको छनौट गर्ने, अध्यक्ष छनौट गर्ने विषय चाहिँ अब पहिले लोकसेवा आयोगले गर्ने, लोकसेवा आयोगको अध्यक्षको अध्यक्षता हुने भइराखेकोमा अब अहिले फेरि के भयो भनेदेखि राष्ट्रिय योजना आयोगको सदस्यको अध्यक्षतामा कमिटी हुने र त्यसले छनौट गरेको चाहिँ नियुक्ति हुने भनेर भनेको हिसाबले यो अलिकति पोलिटिकलाइज हुन गयो कि जस्तो देखिन्छ। किन भन्नुहुन्छ भने यो राष्ट्रिय यो लोकसेवा आयोगको अध्यक्ष भइराख्दा के बिग्रेको थियो र यो चाहिँ यो राष्ट्रिय योजना आयोगको अध्यक्ष राख्नु पर्यो? किन राष्ट्रिय योजनाको सदस्यको अध्यक्षता हुने कुरा आयो? किनभने राष्ट्रिय योजनाको सदस्य त के हुन्छ, जुन क्याबिनेट आउँछ त्यो क्याबिनेटले नियुक्ति गरेको अथवा त्यो भएको र त्यसमा अलिकति केही न केही पोलिटिकल गन्ध हुन्छ उहाँ राष्ट्रिय योजनाको सदस्यमा। तर चाहिँ अब लोकसेवाको सदस्य भइराखेकोमा र लोकसेवाको सदस्यै हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने लोकसेवाको अध्यक्ष हुँदाखेरि चाहिँ यसले धेरै कुरा चाहिँ निष्पक्षता ल्याउन मद्दत गर्दछ। तर फेरि अब अलिकति त्यसले केही न केही फरक पार्छ जस्तो लाग्छ।